नमस्कार, सेरोफेरो फटाफटमा हजुरहरूलाई स्वागत छ। हजुरहरूको साथमा उपस्थित भइसकेको छु म अजित विश्व वियोगी। प्रस्तुत छ हालसम्म प्राप्त प्रमुख समाचारहरू। दिल्लीबाट फर्किए सांसद राजु विष्ट। पहाडको भ्रमणमा रहेका विष्टले भने त्रिपक्षीय वार्ता मार्फत नै पहाड समस्याको समाधान हुनेछ। चिठी केन्द्रीय गृह मन्त्रालयले चाँडै पठाउनेछ। दार्जिलिङका प्रबुद्ध व्यक्तित्व जीवन लावरले अनित थापाको नेतृत्वलाई जनाए समर्थन। साहित्यकार जीवन लावरले भने म अनित थापाको निम्ति आफ्नो हुती र बरकतले भ्याएसम्म उनलाई पूर्ण रूपमा समर्थन गरि नै रहनेछु। भाजपाबाट विमल खेमा मोर्चामा सामेल कालेबुङ जिल्लाको 35 नम्बर समष्टि अन्तर्गत फिक्कलेबाट 60 घर भाजपा समर्थकहरू गोजामुम विमल समूहमा सामेल भएका छन्। थापा गाउँ र नागरीलाई जोड्ने रामबाङ खोलामाथि पक्का पुल निर्माणको माग। केन्द्र अनि राज्य सरकारले जति नै विकासको डङ्का पिटे तापनि एक्काइसौँ शताब्दीमा आज पनि कति गाउँ बस्तीहरू विकासदेखि वञ्चित बन्न पुगेको छ। देशमा आज पनि यस्ता बस्तीहरू धेरै रहेको छ। मिरिक बस्ती थापा गाउँ र नागरीलाई जोड्ने रामबाङ खोलामाथि पक्की पुल नहुँदा जनसाधारणलाई धेरै समस्याहरू रहेको छ भने अझै पनि प्रशासनबाट ठोस कार्य नभएको बताइएको छ। भाजपाबाट विमल खेमा मोर्चामा सामेल कालेबुङ जिल्लाको 35 नम्बर समष्टि अन्तर्गत फिक्कलेबाट 60 घर भाजपा समर्थकहरू गोजामुम विमल समूहमा सामेल भएका छन्। मिरिकवासीलाई सूचना। अफगानिस्तानमा भइरहेको घटनालाई मध्यनजर गर्दै मिरिक महकुमा क्षेत्रका कोही पनि आफ्ना सन्तानहरू उक्त देशमा फँसिएका छन् भने 9831949581 नम्बरमा सम्पर्क गर्ने बताइएको छ। सहयोगका लागि महकुमा कार्यालयले पहल गर्ने जानकारी पनि गराइएको छ। हवस् त आजलाई सेरोफेरो फटाफट यति नै। भोलि पनि पूर्ण यही समयमा उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। हवस् त शुभरात्रि।